हेलो ए नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि कस्तो मजाको अर्को टाटाको कर्भ इभी लिएर आएको छु। यो गाडीको कुराहरू पर्दा नि यसमा 55 किलो वाटरको ब्याट्री यसमा जडित छ, जसले दिने रेन्ज पनि तपाईँलाई क्लेम गरेको छ झन्डै 435 छ भने, तर यो गाडीले 380 किलोमिटरको रेन्ज चाहिँ यो गाडीले मजाले दिन्छ, त्यो पनि नेपालको बाटोमा। अब टाटा भनेपछि पक्कै पनि तपाईँहरूको मनमा रतन टाटाको नाम त पक्कै पनि आइहाल्छ। यति अनेस्टी, यति हम्बल र यति मजाका बिजनेस टाइकन थिए नि उनी, जसले आफ्नो जीवनकालमा एउटा टाटालाई टाटाको लेभलमा पुर्याउन उनले धेरै ठुलो मेहनत पनि गरे र एउटा लेभलमा पनि पुर्याएर छाडे उनले। अब त्यो टाटा नेपालमा पनि हेर्नुहुन्छ भने अब यति धेरै कुरिरहेको इभीमा पनि अब पर्न आइसकेको छ। खालि यो कर्भ मात्रै होइन, योभन्दा अगाडि तपाईँले टाटाका नेक्सन हेर्नुभयो, टियागो हेर्नुभयो, टाटाका ट्याक्सी हेर्नुभयो र त्यस्तै हेर्नुहुन्छ टाटाको भर्खरै आएको पन्च गाडी पनि तपाईँले नेपालमा दौडेको देख्न सक्नुहुन्छ। इभी जगतमै भन्नुहुन्छ भने टाटाका त्यति धेरै पेट्रोलियम र डिजलका गाडी हुँदामा पनि इभीलाई राम्रोसँग फोकस गरेर नेपालको मार्केटलाई टार्गेट गरेर पहिला गाडी ल्याउनुभन्दा अगाडि नै मजाले आफ्नो चार्जिङ स्टेसनहरूलाई व्यवस्थित गरेर, सर्भिस सेन्टरलाई व्यवस्थित गरेर उहाँहरूले टाटा नेक्सनलाई लन्च गर्नुभएको थियो भने आज उहाँहरूले फेरि अर्को टाटा कर्भको नयाँ मोडल लिएर आउनु भएको छ। र यसलाई खास भन्ने हो भने चाहिँ टाटाले निकालेको आफ्नो एसयुभीमा कुपे डिजाइन पनि उसले भनिरहेको छ। अब यो गाडी नजिकबाट हेरौँ, यो कुपे स्टाइलको टाटाको यो नयाँ गाडी कस्तो रहेछ। गाडीको अगाडिबाट तपाईँले कता कता मैले झुक्का जस्तो पनि लाग्ला, कर्भ भनेको छु, तर यसो हेर्दा तपाईँले पन्चै देखिरहनु भएको छ, यसो हेर्दा भर्खर आएको टाटाको नेक्सनको K3 जस्तो पनि देखिरहनु भएको छ, तर अगाडिबाट लुक्स उस्तै उस्तै भए पनि यसको पछाडि चाहिँ फरक छ, त्यो लास्टमा देखाउँला। अब आउँ अगाडिबाट हेर्दा यो गाडीमा के के चाहिँ छ। सबैभन्दा पहिला अरू र यसमा अलिकति फरक परेको चाहिँ कुरा के छ भने बिचमा लोगो भए पनि सबै कुरा उस्तै भए पनि चार्जिङ पोर्ट चाहिँ यहाँनिर राखेको छ। र तपाईँले यहाँ हेर्नुहुन्छ भने एसी र डिसी दुइटै पोर्ट तपाईँले हेर्न सक्नुहुन्छ। एसीले यसले 7 किलोसम्म तपाईँले घरबाटै चार्ज गर्न सक्नुहुन्छ भने यदि डिसीबाट चार्ज गर्नुहुन्छ भने यसले 70 किलो वाटसम्म सपोर्ट गर्छ। र कुरै गरौँ यदि तपाईँको अहिले जतातिर गयो भने तपाईँले 30 किलो वाटको डिसी चार्जर पाउनुहुन्छ, जसबाट चार्ज गर्नु पऱ्यो भने करिब करिब 1.5 घन्टा चाहिँ यसलाई चार्ज गर्न लाग्छ। यसलाई त मैले बन्द गरेँ। अब गाडीको अगाडि लुक्स हेर्ने भनेको पहिला त हामी चार्जिङ हेरेछौँ र चार्जिङ हेर्नुहुन्छ भने यो मजाले हातले टक्क लक गर्न सक्छौँ र यहाँदेखि यहाँसम्म पुरै डिआरएल लाइट सहित तपाईँले साइड लाइट पनि यसैमा पाउनुहुन्छ भने हेडलाइट चाहिँ यहाँ दुईतिर सानो सानो साइजको तपाईँले राखेको पाउनुहुन्छ। र यो बत्ती बल्दाखेरि चार्जिङ गर्दाखेरि पनि यो चटक चटक गएको चार्जिङ लाइट बलेको पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ तपाईँले क्यामेरा पनि पाउनुहुन्छ, यहाँ हल्का हेर्नुहुन्छ ग्रिल तपाईँले यहाँ पाउनु भएको छ भने भित्रपट्टि एसीको भेन्ट चाहिँ तपाईँले क्लियरली यहाँ अगाडिबाट देख्न सक्नुहुन्छ। यो चाहिँ खास भन्नुहुन्छ भने तपाईँले यो गाडीमा राखिएको ब्याट्री र मोटरमा चाहिँ लिक्विड कुलिङ सिस्टम पनि छ, जसको लागि राखिएको रेडिएटरमा तपाईँले हावा जाने ठाउँ पनि भने पनि हुन्छ यसलाई। र हेर्नुहुन्छ भने कस्तो मजाको यो ग्रिल छ नि, एकदमै टक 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 लाइन रेखा भएको मजाको तपाईँले पाउनुहुन्छ। यो अगाडिपट्टि तपाईँले दुईवटा पार्किङ सेन्सर पनि तपाईँले यसमा पाइराख्नु भएको छ। त्यस्तै हेर्नुहुन्छ यहाँ तल राखिएको दुईवटा हेडलाइट र मुनि अर्को पनि सानो लाइट छ, यो चाहिँ हामी टर्निङ लाइट पनि हुन्छ, जतातिर हामी टर्न गऱ्यौँ त्यो त्यतातिरको लाइट चाहिँ यो बल्दछ भने हेडलाइट चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। र त्यस्तै हेर्नु भने साइड लाइटको अप्सन तपाईँले यहाँबाट यहाँसम्म पाउनुहुन्छ, यो साइडमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यदि यो साइडको मान्छेले पनि यो गाडी कता आउँदैछ भन्ने कुरो अगाडि पनि नभएर यहाँ पनि देख्दछ। र त्यस्तै गाडीको अगाडि पनि तपाईँले दुई दुईवटा बोल्ने सहितको पानीको विपर पाइराख्नु भएको छ। यहाँनिर तपाईँले सेन्सर र क्यामेरा यहाँनिर पाउनुहुन्छ। र तपाईँ साइडमा चाहिँ मजाको फोल्डेबल इलेक्ट्रिक फोल्डेबल मिरर पाउनुहुन्छ, जसमा तपाईँले साइड लाइट पनि इन्डिकेसन पाउनुहुन्छ, त्यस्तै क्यामेरा पनि यहाँनिर राखिएको छ। र यसको राखिएको मिररमा तपाईँले ब्लाइन्ड डिटेक्सन सपोर्ट पनि मजाले बत्ती चपक चपक बल्ने पनि तपाईँले यसमा पाउनुहुन्छ, जसलाई चाहिँ हामीले गाडीभित्रैबाट पनि यसलाई फोल्ड गर्न सक्छौँ। बसेको बेला कहिलेकाहीँ भने बाहिर पार्किङ गरेको बेला यसलाई फोल्ड गरेर राखिदिन सक्छौँ, त्यो पनि मोटराइज। अब आउँ यो गाडीको साइडबाट हेर्नु। साइडबाट हेर्नुभन्दा अगाडि यो गाडीमा आउने की चाहिँ कस्तो छ हेरिहाल्नु। यो गाडीमा पनि तपाईँले एकदमै किलेस इन्ट्री चाहिँ पाउनुहुन्छ। तपाईँको की पकेटमा छ भने तपाईँले मजाले यहाँनिर इलेक्ट्रिक पुस गरेर यो गाडीभित्र छिर्न सक्नुहुन्छ। अब यो रिमोटमा के रमाइलो लाग्यो भने यसमा तपाईँले डोर लक र अनलक त तपाईँले पाइहाल्नुहुन्छ भने यसमा अर्को रमाइलो कुरा चाहिँ भने टेलगेट पनि तपाईँले यसमा पाउनुहुनेछ। मजाले यसमा रिमोटले नै खोल्न मिल्छ, तर एकछिन टाइम लाग्छ, मजाले खुलिहाल्छ, जसलाई तपाईँले रिमोटबाटै पनि मजाले मोटराइज बन्द गर्न सक्नुहुन्छ। र अर्को चाहिँ यो पार्किङमा राखेको बेलामा गाडी कहाँ छ भने खोज्नु पऱ्यो भने बत्ती पनि बाल्न मिल्दो रहेछ है। अब फेरि म यसलाई बन्द गरिदिइहाल्छु। अब टक्क अब यो बन्द भइहाल्छ। एकछिन चाहिँ टाइम लिँदो रहेछ है। अब तपाईँले रिमोट त देखिहाल्नु, दुईवटा रिमोट दुइटै बोक्नु पर्दैन, एउटा बोकेर हिँड्ने भए हुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने गाडीको लम्बाइकै कुरा हुन्छ, यसमा 14 फिट 1 इन्चीको लम्बाइ तपाईँले पाउनुहुन्छ भने गाडीको चौडाइ चाहिँ 5 फिट 9 इन्चीको छ। र त्यस्तै हाइटको कुरा हुन्छ यो गाडीको 5 फिट 3 इन्चीको पाउनुहुन्छ भने यो गाडीमा तपाईँले 18 इन्चीको सबै चक्का एलो व्हिल पाउनुहुन्छ र सबै चक्कामा डिस्क ब्रेक पनि छ। यो गाडीमा तपाईँले ग्राउन्ड क्लियरेन्सकै कुरा गर्नुपर्दा यो गाडीमा तपाईँले 186 एमएमको ग्राउन्ड क्लियरेन्स यो गाडीमा पाउनुहुन्छ। यहाँबाट हेर्दा त तपाईँ टन्नै क्लियरेन्स देखे तापनि तर ब्याट्रीको लेभल चाहिँ अलिकति तलपट्टि आएको छ, जसले गर्दा चाहिँ क्लियर क्लियरेन्स चाहिँ तपाईँले 186 पाउनु भएको हो। र गाडीको तपाईँ व्हिल हेर्नुहुन्छ भने एल्युमिनियमको व्हिल, त्यो पनि 18 इन्चीको पाउनुहुन्छ। र यसमा राखेको टायरकै कुरा हेर्नुहुन्छ तपाईँले 55 एमएमको थिकनेस अलिक मोटो भएको, त्यो पनि 215 एमएमको वाइड भएको र यसमा तपाईँले मजाको गुडवेयरको टायर पाइराख्नु भएको छ। र यसको एल्युमिनियमको जुन रिङको डिजाइन पनि छ नि, तपाईँलाई एरोडाइनामिक डिजाइनमा तपाईँले यसमा पाउनुहुन्छ। अरू जस्तो धेरैवटा स्पोक भएको हावा काट्ने जस्तो होइन, एकदम यसले हावा छलेर लान्छ। यहाँनिर हेर्नुहुन्छ भने तपाईँले मजाको व्हिल फेन्डर तपाईँले ब्ल्याक कलरको, त्यो पनि प्यानो फिनिसमा पाइराख्नुहुन्छ। जस्तै साइड स्कर्ट हेर्नुहुन्छ भने मजाको प्यानो फिनिसमै तपाईँले पाइराख्नु भएको छ। र यहाँनिर डट इभी लेखेको छ है। अझै धेरैवटा टाटा गाडीमा तपाईँले डट इभी भनेर पनि ब्रान्डिङ देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ फ्लस डोर ह्यान्डल पनि तपाईँले पाउनु भएको छ, जसमा लाइट पनि बल्छ है। धेरैवटा गाडीमा चाहिँ यस्तो डोर ह्यान्डल भए पनि बत्ती चाहिँ बल्दैन थियो भने यसमा चाहिँ बत्ती बलेको तपाईँले पाउनुहुन्छ। र यहाँदेखि यहाँसम्म हेर्नुहुन्छ तपाईँले कालो प्यानो ब्याक फिनिसमा छ भने बिचमा चाहिँ तपाईँले म्याट फिनिसको ब्ल्याक तपाईँले कलर पाइराख्नु भएको छ। यो गाडीमा तपाईँले रेन भाइजर पनि तपाईँले पाउनुहुन्छ, जसमा चाहिँ पहिले कम्पनीबाट टक्क कालो कलरको पाउनुहुन्छ भने बिचमा चाहिँ स्टिल क्रोम भएको तपाईँले लुक्स चाहिँ बेग्लै किसिमको पाउनुहुन्छ। र यहाँदेखि यहाँसम्म हेर्नुहुन्छ पुरै ब्ल्याक कलरको फिनिसिङमा तपाईँले ग्लास पाइराख्नु भएको छ भने बिचमा तपाईँले सनरुफ र मुनरुफको अप्सन यो गाडीमा छ। र यहाँ हेर्नुहुन्छ सार्क फिन एन्टेना तपाईँले पाउनुहुन्छ नि, यहाँ चाहिँ पुरा सोलिड ब्ल्याक तपाईँले राखेको छ प्यानो फिनिसमा भने तपाईँले यहाँदेखि यहाँसम्म हेर्नुहुन्छ भने पुरा कुपे डिजाइन चाहिँ यो गाडीमा तपाईँले साइडबाट पनि हेर्दा देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने हल्का ब्ल्याकको सोलिड पार्ट तपाईँले पाउनुहुन्छ, यहाँ कुनै पनि किसिमको कटआउट राखिएको छैन भने अगाडि पछाडि दुवैतिर तपाईँले फ्रेम सहितकै विन्डो तपाईँले ग्लास पाइराख्नु भएको छ। यहाँनिर यता पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। र तपाईँले अगाडि र पछाडि पनि दुईतिर तपाईँले रेन भाइजर पनि तपाईँले पाइराख्नु भएको छ। र गाडीको कलर कन्सेप्ट हेर्दा तपाईँले ग्रे कलरको पाउनु भएको छ नि, यसमा जुन प्यानो फिनिसको जुन तपाईँले साइड स्कर्ट छ त्यस्तै हेर्नुहुन्छ भने यसको जुन गाडीको व्हिलको फेन्डर छ यो चाहिँ हामीलाई कता कता तपाईँले सानोमा गाडीको डिजाइन बना या फोटो बना भन्यो भने हामीले चाहिँ सर्ट यसो गरेर यसो यसो गरेर कुरा चक्का हाल्थ्यौँ नि, त्यस्तै किसिमको फिनिसिङ तपाईँले साइडबाट हेर्दा चाहिँ मजाको पुरानो दिनको याद आउने रहेछ। अब यो गाडीको पछाडिबाट हेरौँ, यो गाडीको वास्तविक लुक चाहिँ पछाडिबाट तपाईँले मजाले देख्न सक्नुहुन्छ। र अगाडिबाट सबै डट इभीको लुक्स उस्तै उस्तै तपाईँले पाए पनि पछाडिपट्टिको लुक चाहिँ यसमा टोटली डिफ्रेन्ट तपाईँले यो इभीमा पाउनुहुन्छ। र खास टाटाले यसलाई कुपे एसयुभी पनि भन्नु कारण के हो भने यसको जुन डिजाइन छ यो यहाँबाट यहाँको सेपलाई भुक्क अगाडिपट्टि ल्याएर यो सेपलाई सट्ट कटआउट गरिएको छ। अरू गाडीहरूमा तपाईँ नर्मली हेर्नुहुन्छ नि एसयुभीमा चाहिँ यो विन्डो चाहिँ एकदम भर्टिकल टाइपको अलिक देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ अलिकति कटआउट स्लोप टाइप तपाईँले देख्न सक्नुहुन्छ। र यसमा कुनै पनि किसिमको पानीको विपर त छैन, किनभने स्लोप भएको कारणले पनि हुनसक्छ। र यसमा तपाईँलाई डिफ्रोस्टको लागि चाहिँ तपाईँले कपर फिन पनि यसमा देख्न सक्नुहुन्छ। र माथिबाट हेर्नुहुन्छ भने एकदम स्लिक्की डिजाइन चट्ट कटआउट भएर सरर सेप यताबाट पानी बग्ने किसिमको डिजाइन तपाईँले देख्न सक्नुहुन्छ भने यहाँदेखि त्यहाँसम्म पुरै टेल लाइट पाउनुहुन्छ, जसमा चाहिँ साइड लाइट पनि इन्टिग्रेसन गरेको छन्, जसमा ब्रेकिङ र साइड लाइट र ब्याक लाइट पनि तपाईँले यसैमा पाउनुहुन्छ। र बिचमा तपाईँले टाटाको लोगो पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर क्यामेरा पनि राखिएको छ। र गाडीमा पनि तपाईँले क्यामेरा 360 डिग्रीकै मजासँग पाउनुहुन्छ भने साथै तपाईँले यो गाडीमा पनि एडास लेभल पनि 2 नै तपाईँले पाउनुहुन्छ। र सेफ्टीकै हिसाबले हेर्ने हो भने यो गाडीलाई अगाडि कुदाउँदा होस् या ब्याक गर्दा होस् तपाईँले मजाले सेन्सरहरू पनि पाइराख्नु भएको छ। अब पछाडिबाट खास ब्रान्डिङ गाडीको चाहिँ यहाँ गरेको, जसमा चाहिँ कर्भ डट इभी लेखिएको छ। यो डट भनेर चाहिँ नछुटाउनु होला है, खालि हामी कर्भ इभी मात्रै भन्छौँ, कर्भ डट इभी पनि हो। र यो गाडीमा मैले एकदमै इन्ट्रेस्टिङ पार्ट र के राम्रो लागेको पार्ट हेरेको भने धेरैवटा गाडीमा चाहिँ बम्पर होस् या साइड स्कर्ट होस् या फेन्डर होस् त्यो चाहिँ म्याट फिनिसको हुन्छ भने यसमा चाहिँ सबै प्यानो ब्ल्याक फिनिसमा तपाईँले पाउनुहुन्छ। यसको मतलब साइनी कलरमा पाउनुहुन्छ। र यो पनि तपाईँले त्यस्तै देख्न सक्नुहुन्छ। तलपट्टि हेर्नुहुन्छ हल्का सिल्भर कलर चाहिँ यहाँ राखिएको छ। र यसो निहुरेर यसो हेऱ्यो भने, किनभने यो गाडी कर्भ तपाईँले पेट्रोल र डिजलमा पनि पाउनुहुन्छ, जसको लागि चाहिँ यहाँ साइलेन्सर पाइप राख्ने ठाउँ जस्तो जस्तो देखिन खोज्छ, तर यहाँ हेर्नुहुन्छ भने तपाईँले त्यो केही पनि पाउनुहुन्न। जसले गर्दा यो पछाडिपट्टि हेर्नु एकदम क्लिन छ। तपाईँ अझै धेरै निहुरेर हेर्नु भने चाहिँ भित्र गएपछि तपाईँलाई ब्याट्री राखिएको पार्ट तपाईँले पाउनुहुन्छ, जुन चाहिँ एकदम सेन्ट्रल ग्राभिटीको हिसाबले चाहिँ बिचमा तपाईँलाई ब्याट्री यसमा राखिएको छ। र यसो हेर्नुहुन्छ नि यो डिपार्चर एङ्गल त बब्बालै छ यो गाडीमा। अब गाडीलाई हामीले बुट स्पेस हेर्नलाई त यहाँ यसो थिचेर खोल्छ, तर यो गाडीमा अर्को पनि अप्सन छ, किक हानेर अब एक किक दिइहालौँ, खुल्छै खुल्दैन। यसलाई म यसरी खुट्टा दिन्छु यहाँनिर, ट्याक्क गऱ्यो, बत्ती पनि बल्यो। अलिकति स्लो चाहिँ खुल्छ तर किकमै खुल्दो रहेछ है, मजाले खुल्यो। ओहो, गाडीमा त टन्नै स्पेस छ। र गाडीमा बुट स्पेसै कुरा तपाईँले 500 लिटरको बुट स्पेस तपाईँले यो गाडीमा पाउनुहुन्छ। टन्नै चाहिँ म भित्रै मजाले छिर्न सक्ने स्पेस तपाईँले पाउनुहुन्छ। र साइडमा हेर्नुहुन्छ भने सानो पकेट पनि तपाईँले पाउनुहुन्छ, केही चिज राख्नको लागि हो भने यहाँनिर यसलाई चाहिँ यसरी लक गर्नुपर्ने हुन्छ। यहाँनिर यहाँ केही अड्काउने हुक छ, क्याबिन लाइट तपाईँले पाउनु भएको छ, यहाँनिर उफर राखिएको रहेछ। र यो गाडीलाई पनि हाम्रो डिकी कभर गर्नको लागि पनि यहाँनिर सानो कभर पनि त्यो गाडीमा पाउनु भएको छ। जस्तो यो बुट हामीले लगायो भने यसले मजाले भित्र राखेको सामानलाई पनि छोपि नै हाल्छ। र त्यस्तै हेर्नुहुन्छ नि यो सिटलाई पनि तपाईँले 40-60 रेन्जमा तपाईँले यसलाई फोल्ड गर्न सक्नुहुन्छ।
यदि तपाईँ स्पेस कम भयो भने अझै धेरै सामान पनि तपाईँले यसमा राख्न सक्नुहुन्छ। र 500 लिटर भनेको चान्चुने टन्नै स्पेस तपाईँले यो गाडीमा पाउनु भएको छ। त्यस्तै यो गाडीको मुनिपट्टि हेर्ने भने अझै स्पेस तपाईँले पाउनुहुन्छ। तर स्पेसमा हेर्ने भने चाहिँ यहाँनिर तपाईँलाई चक्का राखेको छ, यसमा 16 इन्चीको एक्स्ट्रा will पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ। र साथसाथै तपाईँले पम्चर रिपेयर किटका सँगसँगै अरू टुल, ज्याक, ह्यान्डल सबै यसमा पाउनुहुन्छ, जुन हामीले धेरैवटा गाडीमा पाउँदैनौँ। र बुट खोलेपछि यहाँ पनि हामीले बत्ती चाहिँ देख्न सक्ने रहेछौँ। यहाँनिर यसमा सानो स्विच चाहिँ हामीले खोल्ने बेला यही स्विच हो, हामीले सानो यस्ता थिचेर पनि हामी यसलाई बन्द गर्न सक्छौँ भने अर्को पनि यहाँ बन्द गर्ने छ, तानेर पनि यसलाई बन्द गर्न सक्छौँ। र गाडीमा यति धेरै बुट स्पेस त देख्नुभयो, तपाईँ टन्नै सामान लिएर क्याम्पिङै जानुभयो भने यसमा अर्को फिचर पनि यो गाडीमा तपाईँले पाउनुहुन्छ, भेहिकल टु लोड। यसको मतलब तपाईँ कहीँ गएर क्याम्पिङ गर्दै हुनुहुन्छ या तपाईँले कहीँ गएर पावर चाहिएको छ या त्यस्तै अर्को गाडी सँगसँगै गएको छ उसको पावर चार्ज सक्यो भने पनि यो गाडीबाट पावर दिएर तपाईँले चार्ज गर्न सक्नुहुन्छ। अब कर्भ इभीको अगाडिपट्टि राखेको इन्जिन चाहिँ कस्तो छ त्यो पनि हेरिहाल्नु, जसको लागि चाहिँ मैले अब यहाँबाट खोलेर भित्रबाट खोल्नुपर्ने हुन्छ। बुटलाई खोलिदिएँ मैले र यहाँ आएर हेर्नुहुन्छ भने यहाँनिर तपाईँले हल्का पुस गरेर यसलाई खोल्नुपर्ने हो, हेभी छ। र यसलाई उठाएपछि हामीले म्यानुअली नै यहाँनिर टक्क होल्ड गराउनु पर्नेछ। यसलाई मैले होल्ड गराइदिइसकेँ। तपाईँ हेर्नुहुन्छ भने कस्तो मजाको हल्का कभर गरेको तपाईँले यहाँ पाउनुहुन्छ। र एउटा सानो स्पिकर पनि तपाईँले यहाँ पाउनुहुन्छ। यो चाहिँ आवाज आइरहेको छ, स्लो मोसनमा छ भने आवाज आउने स्पिकर पनि यहाँ बाहिरको लागि राखिएको छ। सानो कभर हल्का फ्रन्ट स्पेस पनि तपाईँले यहाँ पाउनुहुन्छ। र यसो हेर्नु भने झन्डै 11.5 लिटरको स्पेस तपाईँले यहाँ पाउनुहुन्छ, जहाँ तपाईँले चार्जर केही टुल्सहरू यसमा राख्न सक्नुहुन्छ। र यो गाडीको मुनिपट्टि यहाँ हेर्नुहुन्छ भने तपाईँले कचाकुची टन्न सामान देख्न सक्नुहुन्छ। यसको मतलब के भने यो गाडी रियल will drive होइन, फ्रन्ट will drive हो, जसले गर्दाखेरि अगाडिपट्टि मोटर राखेको छ। र मोटर पनि तपाईँले 98 किलोवाटको यसमा पाउनुहुन्छ। र जसले निकाल्ने टोर्क पनि तपाईँले 215 न्युटन मिटरको छ भने यो गाडीलाई तपाईँले 0 to 100 पुऱ्याउन झन्डै 8.6 सेकेन्ड लाग्दछ। अब यो गाडीलाई भित्रबाट हेरिहालौँ। भित्रबाट हेर्नुहुन्छ भने अब गजबको सिट तपाईँले पाइराख्नु भएको छ, पुरा भेन्टिलेटेड, कस्तो मजाको पुरै पालै पाल परेको क्लियर तपाईँको प्यु लेदरसँग मिक्सअप भएको सिट तपाईँले यसमा पाइराख्नु भएको छ। र त्योभन्दा अगाडि हेर्ने भने चाहिँ हामी भित्र बस्ने बित्तिकै एकदमै मजाको एसयुभी फिल चाहिँ मैले यसमा पाइरहेको छु भने हेर्नुहुन्छ स्टेरिङ अगाडिपट्टि डी कटको राखेको छ। र हेर्नुहुन्छ भने बिचपट्टि तपाईँले केही लोगो देख्नुहुन्न, तर यसलाई अन गरेपछि यहाँ टाटाको लोगो अन हुन्छ कि हुँदैन हेरिहाल्नु एकचोटि। यसलाई चाहिँ अब यहाँबाट अन गर्नुपर्ने हुन्छ। हो, मजासँग अन भइहाल्यो। र त्यस्तै स्टेरिङको यो साइडमा हेर्नुहुन्छ तपाईँले ड्राइभिङका धेरै कन्ट्रोलहरू चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ भने ड्राइभिङ कन्ट्रोलको यसको मतलब चाहिँ के हो भने तपाईँले क्रुज कन्ट्रोलदेखि लिएर लेन एसिस्टका कुरा चाहिँ यहाँनिर तपाईँले पाउनुहुन्छ। अनि यो साइडबाट चाहिँ तपाईँले मल्टिमिडिया कन्ट्रोल गर्न सक्नुहुन्छ। स्टेरिङको दुई साइडमा हेर्नुहुन्छ तपाईँले दुईवटा लिभर देख्न सक्नुहुन्छ। राइट ह्यान्ड साइडमा तपाईँले हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले साइड लाइटको र हेडलाइटको अप्सन राखेको छ भने तपाईँले लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँले यसमा चाहिँ पानीको विन्डसिल्ड सफा गर्ने, स्क्रिन सफा गर्ने चाहिँ लिभर यसमा पाउनुहुन्छ। प्लस त्यस्तै हेर्नुहुन्छ भने यसको तलपट्टि तपाईँको रिजेनको पेडल पनि राखेको छ, जसलाई चाहिँ हामीले पुल गरेर रिजन घटाउने कि बढाउने गर्न सक्छौँ। तपाईँले यसमा चार चारवटा रिजन लेभल चाहिँ यो गाडीमा पाउनुहुन्छ। र यसो हेर्ने भने तपाईँले स्क्रिन मजाको 12 इन्चीमा तपाईँले धेरै कुराहरू मल्टिमिडिया कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यस्तै यसमा तपाईँले एप्पल कार प्ले र एन्ड्रोइड अटो पनि यसले सपोर्ट गर्दछ, त्यो पनि वायरलेसली है यसमा। र तपाईँले यहाँभित्र जानुभयो भने यसमा बिचमा गएपछि चाहिँ पुरा होम मोडमा जान सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले धेरै कुरा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। यसमा जस्तो एप्पल कार प्लेको अप्सन तपाईँले, त्यस्तो एमाजोन एलेक्सा पनि यसले सपोर्ट गर्दो रहेछ, बोलेर पनि कमान्ड गर्न सकिन्छ। यसमा चाहिँ क्लाइमेटका कुराहरू भयो, जेबिएलका मुडहरू भयो, मिडियाका कुराहरू, लाइटका कुराहरू र सबै कुराहरू चाहिँ तपाईँले यहाँ मजाले सेटिङ गर्न सक्नुहुन्छ। जस्तै यहाँ सेटिङमा गएर तपाईँले आफ्नो गाडीमा के के सेट गर्नुपर्ने हो त्यो पनि तपाईँले मजाले सेट गर्न सक्नुहुन्छ। र धेरै फङ्सन चाहिँ तपाईँले स्क्रिनबाटै गर्न सक्नुहुन्छ नि। यसमा चाहिँ हामीले ई सिमको सिग्नल पनि तपाईँले देख्न सक्नुहुन्छ। हुन त अहिले चलि त रहेको छैन, तर इन फ्युचरमा चल्यो भने चाहिँ धेरै कुराहरू तपाईँले चाहिँ रिमोटली नै यो गाडीलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। र अगाडिको इन्स्ट्रुमेन्ट कन्सोल हेर्नुहुन्छ भने चाहिँ पुरा 10 इन्चीको छ, जसमा तपाईँले धेरै कुरा तपाईँले देख्न सकिहाल्नुहुन्छ भने यो माथिपट्टि चाहिँ मजाले यसलाई कभर गरेको छ, अलिकति डार्क सेपमा भित्रपट्टि हालेको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई भिजन हेर्नु चाहिँ एकदम क्लियर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। त्यस्तै यहाँ माथि हेर्नुहुन्छ चाहिँ अलिकति तपाईँले म्याट फिनिस छ भने यहाँ चाहिँ म्याट फिनिस टेक्स्चर डिजाइनको चाहिँ तपाईँले हार्ड सर्फेस तपाईँले ड्यासबोर्डको पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने हल्का तपाईँले यसो साइडबाट हेर्दा चाहिँ कार्बन फाइबर जस्तो जस्तो देखिने छ, तर त्यस्तो चाहिँ छैन यहाँनिर। यो पनि अलिकति हार्ड नै तपाईँले पाउनुहुन्छ। तर यहाँनिर हेर्नुहुन्छ भने चाहिँ मजाले लेदर कभर भएर स्टिचिङ गरेर राखिएको छ। र एसीको भेन्टहरू चाहिँ तपाईँले यहाँनिर मजाको नर्मलै पाउनुहुन्छ, जुन नर्मल अरू गाडीमा जस्तै छ त्यस्तै किसिमको पाउनुहुन्छ भने यहाँनिर चाहिँ पावर स्विच अनको बटन पाउनुहुन्छ। र यो गाडीमा चाहिँ तपाईँ की लिएर भित्र छिरेपछि चाहिँ ब्रेक लगाएर यहाँ थिच्नुभयो भने चाहिँ यो गाडीलाई स्टार्ट गर्न सक्नुहुन्छ, रेडी गर्न सक्नुहुन्छ। र बिचपट्टि हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ फिजिकल बटनहरू पनि पाउनुहुन्छ। र फिजिकल बटन चाहिँ तपाईँले टचमा पाउनुहुन्छ। यसमा चाहिँ यहाँ कति कुरा जस्तो धेरै कुरा चाहिँ हामीले अरू स्क्रिनबाट पनि गर्न सक्छौँ भने यहाँ फिजिकल बटनबाट तपाईँले यसमा चाहिँ जस्तो अब कुराहरू हुन्छ भने एसीका कुराहरू भए, एसी अन अफका कुराहरू भए, त्यस्तै फ्यानको स्पिडको कुराहरू भए, अनि त्यस्तै हिल एसिस्टका कुराहरू भए, 360 क्यामेरादेखि लिएर गाडी लक अनलक गर्ने स्विच पनि तपाईँले बिचैमा पाउनुहुन्छ। बिचपट्टि हेर्नुहुन्छ भने तपाईँले टाइप सीको पोर्ट र तपाईँले युएससीको पोर्ट दुइटै पाउनुहुन्छ। त्यस्तै 12 भोल्टको सकेट पनि यहाँनिर पाउनुहुन्छ। बिचमा हेर्नुहुन्छ भने तपाईँले कस्तो मजाको गियर ह्यान्डल तपाईँले यसमा पाउनुहुन्छ, जसमा चाहिँ अब रिभर्स, न्युट्रल र ड्राइभ छ भने यहाँ पार्किङको डाइरेक्ट स्विच तपाईँले पाउनुहुन्छ।
र अर्को यसमा चाहिँ मैले नोटिस गरेको कुरा चाहिँ के, तपाईँ सिधै यसरी गर्नुहुन्छ, अब ब्रेक लगाएर यसो गरेर चाहिँ ड्राइभिङ मोडमा जान्छ यो भनेपछि तपाईँले यसलाई रिभर्स गर्नु पऱ्यो भने चाहिँ यहाँ अगाडिपट्टि एउटा पुस गर्ने सानो बटन छ, त्यसलाई थिचेर मात्रै यसलाई चाहिँ तपाईँले रिभर्स मोडमा लान सक्नुहुन्छ। र बिचमा हेर्नुहुन्छ तपाईँले अटो होल्डर, तपाईँले इलेक्ट्रिक पार्किङ पनि यसमा पाउनुहुन्छ। र बिचमा एउटा अर्को नब पनि पाउनुहुन्छ। अरू धेरैवटा गाडीमा चाहिँ यो नबबाट चाहिँ हामीले मुड चेन्ज गर्थ्यौँ भने यसमा चाहिँ तपाईँले यसमा चाहिँ मुड त मुडै हो, तर ड्राइभिङ मोड तपाईँले यसमा चेन्ज गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले अब इको छ, त्यस्तै सिटी छ र अर्को चाहिँ स्पोर्ट्स मोड छ। तीन तीनवटा मोड चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले यहाँनिर वायरलेस चार्जिङ प्याड पनि तपाईँले पाउँछ, जसमा चाहिँ हामीले राख्यो भने मजाले चार्ज पनि हुन्छ, हेर्नु है चार्ज पनि हुँदो रहेछ। र यहाँ हेर्नुहुन्छ भने सानो कम्पार्टमेन्ट छ, जसमा चाहिँ थोरै सामान तपाईँले अटाउन सक्नुहुन्छ, एकदम ठुलो चाहिँ यसमा छैन, ठिक्कको छ। केही भ्यालुएबल कुराहरू चाहिँ चटक्क लुकाएर राख्न सक्नुहुन्छ तपाईँले यसमा। र ग्लोभ बक्स हेरिहाल्नु, ग्लोभ बक्स चाहिँ पुस गरेर खोल्छ र ग्लोभ बक्स चाहिँ ठुलो रहेछ। र ग्लोभ बक्समा चाहिँ अर्को रमाइलो कुरा चाहिँ के रहेछ भने यहाँ चाहिँ कप होल्डर सुद्धा पनि राखिदिएको रहेछ है। कहिलेकाहीँ साइडमा बस्ने मान्छेले केही खानु पऱ्यो भने चाहिँ कप चाहिँ यसो राख्नु मिल्ने रहेछ। र तपाईँले सेपरेट ब्लु बुक राख्ने स्टाइल, कार्ड राख्ने स्टाइलहरू चाहिँ यहाँ ठक्क मिलाएर राखिदिएको रहेछ। र यहाँ पनि अर्को स्पेस पनि तपाईँले पाउनुहुन्छ, भनेको दुई तला स्पेस तपाईँले यसमा पाउनुहुन्छ, एकदमै तल नझर्ने, यहाँ केही फिक्स चिज राख्नु पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यो ग्लोभ बक्समा पनि तपाईँले कुल कुल बनाउन सक्नुहुन्छ, किनभने यसमा एसी पनि राखिएको छ, जसले गर्दा चाहिँ कहिलेकाहीँ कुनै कुरो चिसो बनाउनु पऱ्यो भने चाहिँ जस तपाईँले ग्लोभ बक्समा राखेर गर्न सक्नुहुन्छ। यो चाहिँ मैले यो गाडीमा पहिलोचोटि देखेको है यस्तो चाहिँ, अरूमा चाहिँ यहाँनिर हुन्थ्यो नि, यसमा चाहिँ यहाँ रहेछ। ड्राइभर सिटको साइडमा हेर्नुहुन्छ भने पुरै कन्ट्रोल तपाईँले यहाँ मोटराइज कन्ट्रोल तपाईँले पाउनुहुन्छ। त्यस्तै यहाँनिर हुन्छ नि यो मिररलाई पनि एडजस्ट गर्ने, यहाँनिर भित्रैबाट मजाले मोटराइज कन्ट्रोल गर्न सक्नुहुन्छ। यो हेर्नु चाहिँ पुरा फ्रेम सहितको तपाईँले यहाँ मिरर पाउनुहुन्छ, जुन चाहिँ अटो डिमिङ पनि छ है यसमा चाहिँ, अरूमा चाहिँ कट्टा हातले सार्नु पर्दैन, यो चाहिँ अटोमेटिक भइहाल्छ राति भएपछि है। र त्यस्तै माथि हेर्नुहुन्छ भने यहाँनिर एउटा लाइटमा मेसेज पनि तपाईँले पाइरहन्छ, यसमा चाहिँ airbag, passenger airbag on अफको पनि तपाईँले यसमा पाइरहन्छ। यहाँ चाहिँ तपाईँको सनरुफ खोल्ने पनि अप्सन तपाईँले यसमा पाइराख्नु भएको छ, यहाँनिर टक्कै यसबाट गर्नु मिल्छ। र यो गाडीमा पनि तपाईँ हेर्नुहुन्छ भने सनरुफ र मुनरुफ दुइटै पाउनुहुन्छ। यसको मतलब के भने अब हामीले यसलाई बन्द गऱ्यो भने यो मुनरुफ भयो, खोल्यो भने सनरुफ भइहाल्यो। र सँगसँगै तपाईँले यसमा कर्टन पनि पाउनुहुन्छ, जस्तो पुरै कभर गरेर कर्टन लाउनु पऱ्यो भने पनि तपाईँले मजाले कर्टन लाएर तपाईँले डार्क बनाउन सक्नुहुन्छ। यो चाहिँ नर्मली अब हेरेको एकदमै अब गर्मी लागिसक्यो नि, गर्मीको बेलामा चाहिँ घाममा राखेको बेलामा चाहिँ यो लगाइदिनु भने गाडी तात्ने काम चाहिँ एकदमै कम हुन्छ। र गाडीमा तपाईँ हेर्नुहुन्छ भने यहाँ यहाँ त्यहाँ स्पिकर ठन्डै स्पिकर देख्नुहुन्छ, त्यो पनि 9-9वटा छ, त्यो पनि JBL को छ। भनेपछि यो गाडीमा बेस त यस्तो मजाको पाउनुहुन्छ, मजाले नाची नाची गाडी कुदाउनु चाहिँ दामी छ यो गाडी। अब JBL भनिसकेपछि तपाईँले JBL को यो गाडीमा मात्रै स्पिकर होइन, तपाईँको घरमा पनि JBL को स्पिकर बजाउनु पऱ्यो भने होली स्टोरमा गएर तपाईँले JBL का धेरैभन्दा धेरै प्रोडक्ट रेन्जहरू तपाईँले पाउनुहुन्छ, जसमा पोर्टेबल स्पिकरदेखि लिएर होम थिएटरका स्पिकर, साथसाथै AVR र घरमा होम थिएटरै पाउनु पर्यो, काहीँ पिकनिक पार्टी जानु पर्यो भने धेरै कुरा तपाईँले लिन सक्नुहुन्छ। साथै तपाईँ यदि होम थिएटर घरमा बनाउन चाहँदै हुनुहुन्छ भने होम थिएटरलाई चाहिने सम्पूर्ण सामान, तपाईँले प्रोजेक्टर, स्क्रिन, रिक्लाइनर चेयर, साथसाथै होम थिएटरको पुरा डिजाइन पनि तपाईँले ओली स्टोरमा गएर लिन सक्नुहुन्छ। र यो गाडीमा हेर्नुहुन्छ भने सिट तपाईँले अगाडिपट्टि ड्राइभिङ सिट चाहिँ पुरै मोटराइज 6 वे पाउनुहुन्छ भने पेसेन्जरको लागि चाहिँ म्यानुअली 6 वे नै पाउनुहुन्छ। र सिट हेर्नुहुन्छ भने पुरै भेन्टिलेटेड सिट छ भने हिटिङ चाहिँ यसमा छैन है। र सिटको भेन्टिलेसन अन गर्नु पऱ्यो भने चाहिँ तपाईँले साइडमा स्विच पाउनुहुन्छ, जसलाई थिचेपछि मजाले सर गर्मीको बेलामा चिसो चिसो हावा आइहाल्छ, जस मजाको सिट तपाईँले पाउनुहुन्छ। र सिटको फिनिसिङ पनि मजाको छ र फेब्रिक र प्युर लेदरको मिक्सअपमा तपाईँले पाल पाल भएको र ह्यान्डरेस्ट गर्ने मजाको यहाँनिर पाउनुहुन्छ भने सिट बेल्ट त यहाँ पाइ नै हाल्नुहुन्छ। अब आउँ यो गाडीको यत्तिकै म बसेर पछाडिपट्टि हेर्दा चाहिँ कस्तो छ हेरिहालौँ। पछाडिपट्टि तपाईँ हेर्नुहुन्छ भने यसमा चाहिँ अब र मेरै साइजमा बसेर यहाँ आउँदाखेरि चाहिँ मेरो खुट्टा सिटमा ठोक्कियो। यसरी अलिकति पछाडि बस्यो भने चाहिँ अलिकति ग्याप तपाईँले पाउनुहुन्छ र हेडरुम पनि हल्का कम अरू गाडीभन्दा चाहिँ मैले यसमा पाएको छु। र ड्राइभिङ सिट यसरी आउँदा चाहिँ मेरो हाइटको लागि चाहिँ अलिकति टाइट टाइट मैले फिल गरेँ भने चाहिँ यो साइडमा बस्यो भने चाहिँ अगाडिको मान्छेलाई अगाडि सर भन्यो भने चाहिँ मजाले मिल्ने रहेछ जस्तो। र यो त्यस्तै हेर्नुहुन्छ भने ह्यान्डरेस्ट पनि मैले यहाँ पाएको छु, दुईवटा कप होल्डर पनि यहाँनिर रहेछ। र पछाडि पनि दुईजनाले मात्रै तपाईँले हेडरेस्ट पाउनुहुन्छ भने बिचमा बस्ने चाहिँ हेडरेस्ट पाउनुहुन्न। तिनैजनाको लागि चाहिँ सिट बेल्ट यसमा राखिएको छ। र यो गाडीमा पनि तपाईँले 6-6वटा चाहिँ एयरब्याग तपाईँले पाउनुहुन्छ। र सेफ्टी रेटिङलाई पनि यसलाई चाहिँ एनक्यापमा त रेटिङ गरिएको छैन, तर इन्डियाको टेस्टिङमा पनि तपाईँले यसले चाहिँ 5 स्टार रेटिङ नै तपाईँले सेफ्टीमा पाउनुहुन्छ। र सिट हेर्नुहुन्छ भने अब पछाडि पनि फिनिसिङ एकदम मजाको पाउनुहुन्छ, डुअल कलर टोनमा तपाईँले पाउनु भएको छ। बिचमा राखेको सानो सिल्भर क्रोमले पनि मजाको प्रिमियम लुक्स तपाईँले पाउनुहुन्छ। र सिटको पछाडिपट्टिको फिनिसिङ पनि मजाको प्रिमियम फिनिस पाउनुहुन्छ। तर मैले यसमा चाहिँ यहाँ पकेट, ब्याक पकेट चाहिँ यसमा मैले पाइनँ। र यहाँनिर हेर्नुहुन्छ भने एसीको भेन्ट पनि तपाईँले पाउनुहुन्छ। यहाँ बिचमा हेर्नुहुन्छ भने तपाईँलाई चाहिँ 45 वाट सपोर्ट गर्ने टाइप सी पोर्ट पनि तपाईँले यहाँ पाइराख्नु भएको छ। र बिचमा हेर्नुहुन्छ भने हुन त यो गाडी इलेक्ट्रिक प्लेटफर्ममै बने पनि सानो हल्का हम चाहिँ तपाईँले पाउनुहुन्छ भने हामी सजिलैसँग यसरी त निस्किन सक्छौँ यहाँनिर, तर अलिक टाइट टाइट भइरहेको छ। त्यस्तै हेर्नुहुन्छ भने डोरको फिनिसिङ हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर JBL भनेर लेखिएको छ, स्पिकर तपाईँले पाउनुहुन्छ। यहाँ सानो सानो साइजको बोतल चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै यहाँ ट्युटर छ, यहाँ स्पिकर छ र हामीले डोर तान्नुपर्ने र यो मोटराइज विन्डोको लागि चाहिँ यहाँ तपाईँले स्विच यहाँ पाउनुहुन्छ, जुन चाहिँ अघि नै मैले भने।
र त्यस्तै हेर्नुहुन्छ भने विन्डो पनि हाम्रो पुरै खुल्ने रहेछ यहाँनिर। र डोर खोल्नलाई चाहिँ हामीले यहाँ लिभर पनि पाइरहेको छ र डोरलाई चाहिँ हामीले लक गर्ने अप्सन पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने पछाडि बस्ने समात्ने छ, यहाँनिर यसो कोटसोट झुन्ड्याउने छ भने यहाँ भित्र क्याबिन लाइट पनि तपाईँले दुईतिर साइड साइडमा राखिएको छ। र यो गाडी तपाईँले किनेपछि यो गाडीमा तपाईँले एलएफई टेक्नोलोजीको लिथियम ब्याट्री यसमा राखेको छ, जसमा तपाईँले 8 वर्ष या 1,60,000 किलोमिटर तपाईँले पाउनुहुन्छ भने वारेन्टी भने यो गाडीको ओभरअलमा चाहिँ तपाईँले 3 वर्षको पनि वारेन्टी पाउनुहुन्छ। टाटा हो नि। जस कर्भ गाडी लिएर चाहिँ म काठमाडौँमा कुदाउन लागिरहेको छु होइन। अब मलाई यो गाडीमा छिर्ने बित्तिकै सिटमा बस्ने बित्तिकै चाहिँ अब नर्मल कम्फोर्टेबल सिट नै मैले पाएको छु। तर एकदमै कर्भ टाइप चाहिँ यसमा छैन है, तपाईँले पुरै होल्ड गर्ने चाहिँ छैन, तर हल्का होल्ड चाहिँ तपाईँले हुन्छ। र अर्को रमाइलो कुरा भने चाहिँ यो मोटराइज एडजस्ट भएकोले गर्दा चाहिँ आफ्नो हिसाबले चट्ट मिलाउन पनि सकिहालेँ मैले। र यसको स्टियरिङ हेर्नुहुन्छ भने चाहिँ हामीले म्यानुअली तलमाथि चाहिँ गर्न सक्छौँ। यसको लागि चाहिँ यो एउटा यो अप्सन छ, माथि चाहिँ निकाल्न मिल्दैन, यसलाई तान्न मिल्दैन। र अर्को चाहिँ नब भनेको यहाँ बस्ने बित्तिकै हामीले चाहिँ कुन मोडमा जाने भने चाहिँ मैले चाहिँ अहिले ठ्याक्कै इकोमा छ। अब सिटीमा कुदाएपछि सिटी पनि लाउनु पऱ्यो भनेर म सिटी मोड चाहिँ यसमा city ड्राइभमा ल्याएको छु।
Mode. City Drive mode activated.
अब यो गरेपछि चाहिँ यसले हामीले मोड जसरी चेन्ज गर्छौँ त्यही अनुसारले बोलेर भोइस पनि यसले गरिहाल्छ। र बस्न चाहिँ जस कम्फोर्टेबल छैन, अगाडि हेर्दा चाहिँ भिजिबिलिटी, स्ट्रेट भिजिबिलिटी त एकदम क्लियर नै छ। र यो गाडीमा हामीले अगाडिपट्टि बनेटको लेभल पनि देख्न सक्छौँ, यहाँनिर चाहिँ कति परसम्म छ भनेर। धेरैवटा गाडी चाहिँ हल्का स्लोप हुन्छ भने यो चाहिँ हामीले यो गाडीमा हेर्न सक्छौँ। र जस अगाडि बस्दाखेरि म बस्दा र पेसेन्जर बस्दा बिचमा जुन यो ग्याप छ, जुन कन्सोल छ, यो कन्सोलको ग्यापले गर्दाखेरि पनि बस्न चाहिँ दुवैजनालाई चाहिँ एकदम कम्फोर्टेबल छ। धेरैवटा गाडीमा चाहिँ अलिक सानो कम्प्याक्ट भएर हातसाथ जुत्ला भन्ने हुन्थ्यो, त्यो चाहिँ छैन यसमा। ह्यान्डरेस्ट पनि मैले यसमा पाइरहेको छु। यो गाडीमा चाहिँ अन गर्नको लागि चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ के हामीसँग चाहिँ चाहिन्छ, कीलाई चाहिँ यहाँ बिचमा राख्नु पऱ्यो या पकेटमा हुनु पऱ्यो र पावर स्विच अन अफ गरेपछि मात्रै यहाँ छ, त्यसले मात्रै गाडी स्टार्टमा जान्छ। र मोड हामीले चाहिँ यो गाडीलाई गियर लाएर चलाउनको लागि चाहिँ हाम्रो बिचमा जुन गियर राखिएको हुन्छ, जसमा चाहिँ यो पुस गर्ने बटन थिचेर मात्रै यसलाई चाहिँ हामी एक्टिभेट गर्न सक्छौँ। यसको मतलब यो तलमाथि मात्रै सारा चाहिँ यो हुँदैन, यसको कहिलेकाहीँ झुकेर सरो भने ला के होला भन्ने हुन्छ भने अगाडि प्रेस गरेपछि मात्रै हुन्छ। यो सेफ्टीको लागि पनि यो ठिक छ क्या यो चाहिँ। र अर्को छिर्ने बित्तिकै मैले चाहिँ यसमा एसी अन गर्नुलाई चाहिँ अरू केही गर्नु परेन, फिजिकल बटन टचवाला मैले पाएँ, जसलाई चाहिँ मैले अन पनि गरिसकेको छु यहाँनिर। र एसयुभी हो, मजाले एसयुभी स्टाइलै मजाले ब्रेन्चमा बसी स्टाइल कुदाइरहेको छु है मैले यहाँनिर। माथि बसेर कुदाउँदाखेरि अब धेरैवटा गाडीहरूमा चाहिँ अब हामी कारहरूमा कुदाउँदाखेरि चाहिँ तल बस्दा निचिक्क भए जस्तो हुन्छ नि, यो चाहिँ जस एसयुभीको मजा चाहिँ यही नै हो। तर एसयुभीको मजामा पनि यो यसमा चाहिँ अझ बढी मैले चाहिँ परसम्म हेर्ने भिजिबिलिटी र माथि वरिपरि हेर्नलाई चाहिँ क्लियर देखेको छु कि यसमा चाहिँ। अब यो गाडीमा अब अगाडिपट्टि मोटर राखिएको छ होइन। अब नि यो गाडीमा 98 किलोवाटको मोटर त मैले भनिसकिहालेँ भने यसको एक्सिलेसनको कुरा हेर्नुहुन्छ भने चाहिँ मजाले हामीले चाहिँ स्मुथली पाएको छौँ, त्यस्तो वाक्क वाक्क चाहिँ यसमा छैन। जस अहिले आउने इलेक्ट्रिक गाडीहरूमा चाहिँ मजाले यो चाहिँ क्यालिब्रेसन गरेको हुन्छ, प्लस ब्रेकिङ पनि अगाडि गाडी क्रस आएको थियो, ब्राको सटक्क रोकिहाल्यो, एकदम स्मुथली गइरहेको छ। र यसमा जुन यो रिजन निकाल्ने जुन हाम्रो यो प्लेट राखेको छ, जसले गर्दा चाहिँ अब हामीले रिजन लेभल घटाउने बढाउने त पाउँछौँ। एकदम हाई रिजन राख्दाखेरि यसमा रिजनको लेभलमा पनि अब खास ब्रेक लगाइराख्नुपर्ने स्थिति पनि मैले देखिनँ, हल्का स्लो चाहिँ भइहाल्ने एक्सिलेटर छोड्ने बित्तिकै यो गाडीमा। अर्को ड्राइभिङ सिटमा बसेर हेर्दाखेरि चाहिँ अब यो गाडीमा अब हामीले कन्ट्रोल त सबै यो दायाँ बायाँ पाउँछौँ। यसमा चाहिँ अलिकति उल्टो पाएको भने चाहिँ धेरैवटामा चाहिँ साइड लाइट मैले यो साइडमा पाउँथेँ होइन, देब्रेमा, त्यो चाहिँ झुकिरहेको छु मैले भनेपछि यसमा चाहिँ राइट ह्यान्ड साइडमा तपाईँले पाइराख्नु भएको छ। र यसमा चाहिँ अब हामीले साइड लाइट सँगसँगै अब हामीले चाहिँ लेन चेन्ज गर्नु पऱ्यो भने लेन्स चेन्ज गर्नुभन्दा अगाडि चाहिँ ब्लाइन्ड डिटेक्सन गरिसक्यो भने चाहिँ यसले त्यो साइडको स्पिकर पनि अन हुँदो रहेछ, आवाज पनि आउँदो रहेछ यसमा चाहिँ, जसले गर्दाखेरि चाहिँ हामी अलिकति कन्सियस हुनलाई एकदमै हेल्प गर्दो रहेछ यसले। अब यो गाडी त अहिले दिउँसो छ मैले कुदाउँदा, तर राति कुदाउँदा तपाईँले यो गाडीमा एम्बियन्स लाइट पनि पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँको एम्बियन्स लाइटको त्यो मधुरतामा हुन्छ नि एउटा सोलिड लाइटको फिलमा तपाईँले यो गाडीले कुदाउन सक्नुहुन्छ। त्यो पनि बेग्लै किसिमको भाइब यो गाडीमा आउँछ। र गाडी कुदाउँदै जाँदाखेरि अब भिजिबिलिटी त तपाईँले गाडी प्रशस्त पाउनुहुन्छ नि, हल्का साइड पिलरले चाहिँ हल्का तपाईँले नोटिस गर्नु होला, अलिक सर्टमै भए पनि यो राइट टर्न गर्ने बेलामा चाहिँ अलिकति छेके छेके जस्तो हुन्छ, जो चाहिँ केयर गर्नुपर्ने हुन्छ। हुन त यो सबै गाडीमै हुन्छ त्यो त अब भन्नै पर्दैन, तर कुनैमा चाहिँ कटआउट छ भने यसमा चाहिँ कटआउट अप्सन तपाईँले पाउनु, यता र यता गर्दा क्लियर नै पाउनुहुन्छ। अब यो गाडी ड्राइभिङ गर्नलाई पनि एकदमै सेफ्टीसँग तपाईँ ड्राइभ गर्न सक्नुहुन्छ। अब कति हुन्छ भने इलेक्ट्रिक गाडी भनेपछि अब जहिले पनि भन्ने गर्छु कुदाउनु सजिलो छ, सजिलो मात्रै होइन कि तपाईँले यो गाडीमा एडास लेभल 2 भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले लेन एसिस्ट गर्ने कुरादेखि लिएर अब्स्टेकल सेन्सरका कुराहरू गर्ने कुरा, लेन चेन्ज गर्ने बेलामा तपाईँ एलार्म र एलर्ट दिने कुराहरू भयो भने सबै कुरा तपाईँले एकदम मजाले पर्फेक्टली यो गाडीमा पाउनुहुन्छ। साथै यसमा अब रहेको 360 क्यामेरालाई पनि तपाईँले भ्यू गर्न सक्नुहुन्छ, जसलाई चाहिँ अब हामीले यहाँ डाइरेक्ट क्यामेराको अप्सन चाहिँ मजाले यहाँ हेर्न सकिन्छ। यो कतापट्टिको क्यामेरा लाउने भन्ने कुरो चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। यहाँबाट क्यामेरा पनि वरिपरि नै छ, जसले गर्दाखेरि अब हामी गाडीभित्र बसेर या पार्किङमा होस्, तपाईँलाई यो ट्राफिकमा होस्, हाम्रो साइडहरूमा के के छ भन्ने कुरो चाहिँ हामी क्यामेरा भ्यूबाट पनि स्क्रिनमा मजाले हेर्न सक्छौँ।
र अब पार्किङ गर्ने बेलामा पनि अब रियर भ्यू क्यामेराको मिररको पनि क्वालिटी एकदमै राम्रो पाएको छु मैले, क्लियर तपाईँले देख्नुहुन्छ कस्तो मजाको छ। र अब यहाँ छेउछाउमा धेरैवटा गाडीहरू आउँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ, एलार्म पनि बजिहाल्यो, अब अगाडि नजा भन्यो यसले मलाई चाहिँ, किनभने ठोकेला ठोकेला डिस्टेन्स कम छ भनेर पाउँछ। त्यस्तै यो हेर्नुहुन्छ भने अब यो चाहिँ टर्निङको बेलामा तपाईँको टन्न ट्राफिक भएको बेलामा यसले आफै अन गरिदिइहाल्छ यो चाहिँ। अब यो एडस लेभल 2मा अर्को यसको फिचर पनि के पाउनुहुन्छ, तपाईँको लेन एसिस्ट गर्दाखेरि जस्तो हामी नर्मली लेन फलो गरेर कुदाइरहेको छौँ, सोलिड लाइन छ र अब हामी चाहिँ अर्को लेनतिर जान लाग्यो भने तपाईँको यो स्टेरिङ पनि भाइब्रेट गरिदिँदो रहेछ है, यसले घरघर पारेर तपाईँ नोटिस थाहा पाइहाल्नुहुन्छ। अब 360मा पनि हेर्नुहुन्छ भने पुरा 8 भ्यू तपाईँले पाउनुहुन्छ यहाँनिर। आमामा वरिपरि क्यामेरा राखेको जस्तो क्या, 360को यो गजब लाग्छ क्या मलाई जे होस्। अब 2Dमै हेर्ने भने चाहिँ अब हामीले चारैतिर कता कता के के छ मजाले हेर्न सकिहाल्छौँ। र यसमा अर्को रमाइलो कुरा चाहिँ के भने अब यसमा चाहिँ एन्ड्रोइड अटो र एप्पल कारप्ले सपोर्ट गर्ने हुँदाखेरि चाहिँ अब हामीले मजाले यहाँनिर हाम्रो फोनलाई जोडिसकेका छौँ होइन। त्यस्तै अब म्यापै लाउनु पऱ्यो भने प्रष्टसँग म्यापै आउँछ क्या, त्यस कारण ठुलो स्क्रिनमा हामीले म्यापिङ गर्दै गाडीले कुदाउन सक्छौँ। यो पनि एकदम मजाको छ जस यसमा। अब यो भइसकेपछि म्यापिङ गरेर हेर्ने भने चाहिँ अब एकदमै अब मजाको त के भन्नु, यसले यति धेरै हेल्प गर्छ कि हामीलाई चाहिँ अब गाडी लिएर कुदाउनु पऱ्यो भने चाहिँ अब लोकेसन पत्ता लगाउनु चाहिँ लास्टै सजिलो हुन्छ। अब नर्मली अब काठमाडौँमा हामीलाई त नर्मली लोकेसन धेरै थाहा हुन्छ, अब नयाँ नयाँ कोही काठमाडौँ आउनु भएको छ, कहीँ जानु पऱ्यो र गुगल म्याप फलो गरेर जानु पऱ्यो, या भनौँ अस्ति हामी टुरमै जाँदाखेरि पनि हामीलाई कति ठाउँमा गाह्रो भइरहेको थियो, यस्तो हुँदाखेरि चाहिँ एकदमै सजिलो हुने कि यो हुँदाखेरि चाहिँ। अब यो गाडीमा तपाईँ यो स्टेरिङको मुनिपट्टि हेर्नुहुन्छ दुईवटा प्याडल सिफ्टर त तपाईँले देखिसक्नु भएको छ। यसको काम भनेको चाहिँ अब हामीले रिजेन गर्ने हो। अब खास भन्यो भने अब मैले चाहिँ लेभल 3मा गर्दाखेरि चाहिँ अब मैले एक्सिलेटर छोड्ने बित्तिकै गाडी स्लो भइहाल्छ। अब त्यसलाई मैले अब कम गर्नु पऱ्यो भने लेभल 2मा राखेको छु अहिले। लेभल 2मा चाहिँ त्यति छिटो ब्रेक लाग्दैन, त्यस्तै मैले लेभल 1 राखिदिएको छु अहिले चाहिँ। लेभल 1मा त एकदमै स्मुथली गइरहेको छ, यहाँनिर स्मुथली गइरहेको छ। मैले एक्सिलेटर छोडिदिएँ, छोड्दाखेरि पनि जस्ट कुदिरहेको छ यो। तर 3मा चाहिँ एकदमै झ्याप्पै समाते जस्तो किसिमको हामीले पाउँछौँ यसमा चाहिँ। अब यसमा त अहिले मैले सिटी ड्राइभको मोडमा मैले पाइरहेको छु। अब यसलाई मैले चेन्ज गरेर इकोमा जानेछु। इकोमा हुँदाखेरि चाहिँ इकोमा चाहिँ हल्का अलिक पावर नपुगेको नपुगेको जस्तो छ।
Economy drive mode activated.
यसमा चाहिँ सिटी भनेको चाहिँ नर्मल तपाईँले मिडियम लेभलको रेन्ज पाउनु भएको छ भने इकोमा चाहिँ तपाईँले चाहिँ एकदमै अलिक कम पावर पाउनुहुन्छ यसमा। यसको मतलब चाहिँ रेन्ज बढी पाइन्छ है फेरि इकोमा चाहिँ। अब यसलाई चाहिँ म स्पोर्ट्समा हाल्दैछु। अब स्पोर्ट्समा हालौँ।
Sport drive mode activated.
हो आमै पिकअप त बाबा, अब के गर्नु, काठमाडौँको बाटोमा धेरै स्पिड कुदाउनु मिल्दैन। जस्ट तपाईँले स्पोर्ट्समा चाहिँ एक्सिलेसन यसको बबाले पाउनुहुन्छ। जस्ट अब गाडी चाहिँ म यसलाई घुमाउन लागिरहेको छु। यसको टर्निङ रेडिएसन चाहिँ 5 मिटर भनेको छ। कतिको टर्निङ मिटर छ स्वाट्टै पार्नु पऱ्यो एकचोटि। यहाँ बिजी रोड छ है, अलिकति रिक्स लिएको छु मैले। ओ ल, ब्यागै गर्नु परेन, स्वाट्टै घुमिहाल्यो। अर्को यो गाडीमा चाहिँ हेर्नुहुन्छ भने एक किसिमको नोइज चाहिँ यो गाडीमा आइरहेको छ कुदाउँदाखेरि, जसले गर्दाखेरि चाहिँ अब धेरै गाडीमा यो नोइज आइँदैन। यसले दुईवटा कुरा चाहिँ हुन्छ। एउटा फाइदाको कुरा चाहिँ के हुन्छ भने पेडिस्ट्रियनहरूले थाहा पाउँछन् गाडी आइरहेछ छेउछाउमा छ भनेर। अर्को कुरा चाहिँ के भने हामी गाडी कुदाइराख्ने मान्छेलाई चाहिँ अलिकति इरिटेट भयो जस्तो चाहिँ फिल हुन्छ। अब यो कुदाउँदै गएपछि बानी परिहाल्छ। अर्को गाडीमा इन्जिनको बानी सुने जस्तै यसमा चाहिँ यो आवाजको चाहिँ बानीमा आउनुपर्छ। बाहिरको नोइज खासै तपाईँले थाहा पाउनुहुन्न, उही खालि गाडी एक्सिडेन्ट हुँदाखेरि हल्का टायरको नोइज प्लस तपाईँको मोटरबाट जुन एउटा एक किसिमको आउने साउन्ड मात्रै तपाईँले यसमा सुन्नुहुन्छ। मजाले सिल गरेर राम्रो क्लियर इन्टेरियर बस्ने मान्छेलाई त आनन्द ढुक्कसँग कुरा गर्नु मिल्छ कि बाहिरको नोइजले केही पनि डिस्टर्ब गर्दैन यसमा। यो गाडी कुदाउँदाखेरि अब कहिलेकाहीँ काठमाडौँको बाटोमा जाम पनि पर्छ, तीमाथि पनि तपाईँले याद गर्नुभएको छ जस्तो सोह्र खुट्टे जस्तो उकालो ठाउँ ठाउँमा पनि पर्ने हुन्छ होइन। अब पहिला पहिला गाडी कुदाउने मान्छेलाई चाहिँ अब होइन अब त्यो ह्यान्ड ब्रेक लगाएर गाह्रो हुन्छ भने यो गाडीमा त्यो पनि एकदम आनन्द छ। हिल एसिस्ट पनि सजिलोसँग पाउनुहुन्छ यसमा। तपाईँले एकचोटि ठ्याक्क ब्रेक लगाइदिएपछि फेरि उठाउनु पऱ्यो भने त्यहीँबाट ठ्याक्क उठिहाल्छ यो गाडी। र यो त तपाईँलाई नेपालमा आएको टाटा कर्भको गाडीको केही जानकारी, जसकै प्राइसको कुरा गर्नुहुन्छ नेपालमा एउटा मात्रै मोडल छ जसको प्राइस तपाईँलाई 57 लाख रुपियाँ 1000 कम, यसको मतलब 56,99,000 यो गाडीको पर्न आउँदछ। अब प्राइस सुनेपछि प्राइस कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तर पनि टाटा गाडी किन्ने आधार चाहिँ प्रशस्त तपाईँले पाउनुहुन्छ प्राइस जे भए पनि, किनभने टाटाको आफ्नो छुट्टै इभीको सर्भिस सेन्टर तपाईँले पाउनुहुन्छ, स्पेयर पार्ट्समा कुनै टेन्सनै छैन र फ्युचर सोचेर तपाईँ किन्दै हुनुहुन्छ भने गाडी तपाईँले किनेपछि ढुक्कसँग र भविष्यसँग टन्न कुदाउन पनि सक्नुहुन्छ, किनभने त्यो लेभलको सर्भिस टाटाले नेपालमा अहिलेसम्म दिइरहेको छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते। अब एकचोटि कर्भ चढेर हुइया गुन्काउने हो।